शिक्षण पेसाबाट बाहिर गए पनि यी विद्यालयहरूमा हामीले शिक्षण गर्नु पर्दैन, बच्चाहरू पठाउनु पर्दैन र यो देशको शिक्षालाई ध्वस्त हुनबाट बचाउन हाम्रो जिम्मेवारी छ। त्यसो भएर हामीले पेसाको स्थायित्वको लागि मात्र हाम्रो आजको उपस्थिति होइन, यसको समाधान राज्यले दिनुपर्छ। त्यो कानुन निर्माण गरेर पहिलो स्टेपका रूपमा सङ्घीय ऐन आयो, त्यत्रो परिवर्तन भयो, हाम्रै दाजुभाइ मरेर ल्याएको हो कि यसको माया हामीलाई पनि छ। त्यस कारणले गर्दाखेरि हामी नेगेटिभ छैन यो पक्षमा र राज्यले सुनोस्।
2059 सालबाट लगातार आजका दिनसम्म पनि सडकमा छौँ। हाम्रै सङ्गठनको आन्दोलनको कारणले 6000 अनुदान दरबन्दी सिर्जना भएको छ र टिचरहरू व्यवस्थापन भएको छ।
यसको मतलब थोरै भए पनि रिजल्ट आएको छ।
थोरै भने रिजल्ट आएको छ। त्योभन्दा लगातार अगाडि बढ्दै गयौँ र हाम्रा महासङ्घका शिक्षक साथीहरूले खुट्टा कमाएनन् भने निश्चय नै नेपालका शिक्षकहरूले एउटा सुनौलो दिनको अनुभव गर्न पाउनेछन् भन्ने आशामा हामी छौँ।
हामीले यहाँ अन्तर्क्रिया गर्दै गर्दा यो सडकमा आइरहँदा रिपोर्टिङ गरिरहँदाखेरि धेरैजना शिक्षकहरूसँग चाहिँ अन्तर्क्रिया गऱ्यौँ, शिक्षकहरूका कुरा मात्रै सुन्यौँ। अब विद्यार्थीका पनि समस्या होलान्, तपाईँहरू चाहिँ निरन्तर र विद्यार्थीसँग चाहिँ प्रत्यक्ष सम्पर्क हुने भए हुनाले विद्यार्थीहरूका समस्या केही छन् कि छैनन् त्यस्ता?
मैले पहिल्यै भनिसकेँ, एउटा कुरा त विद्यार्थीको त नैसर्गिक अधिकार हनन भएको छ। 72को संविधानले निःशुल्क भनिरहेछ, 72को संविधानले निःशुल्क र अनिवार्य भनेको छ, तर उहाँहरू विद्यार्थीहरू फी तिर्न बाध्य पारिनु भएको छ अहिलेसम्म पनि।
जस्तै 1 2 3।
र अर्को कुरा, हामी शिक्षकले चाहिँ सबै झुटो पढाइरहने रहेर त बस्न सक्दैनौँ, हो कि होइन भन्नुहोस् त। यता चाहिँ संविधानकोले बोलेको 1-8 आधारभूत र 9-12 मावि एकातिर पढाउने, हाम्रो स्कुलको विद्यालय तह भनेर हामी पढाउने, अर्कोतिर नेपाल सरकारको शिक्षक सेवा आयोगले निमावि प्रावि मावि भनेर आयोग खोलिरहने।
नमस्कार आदरणीय दर्शक, हामी निरन्तरमा डे 1 देखि डे आज 4 भइरहँदा शिक्षकहरूका गुनासा समस्या सुनिरहेका छौँ। यहाँ हरेक शिक्षकको चाहिँ आफ्नै समस्या छ, आफ्नै दुःख पीडा छ। यति बेला चाहिँ हामी अलि फरक तरिकाले चाहिँ यहाँ प्रस्तुत हुने किसिमले चाहिँ उपस्थित भएका छौँ। यति बेला मेरो छेउमा शिक्षकहरू हुनुहुन्छ धेरैजना। एकजना शिक्षकसँग कुराकानी गर्ने पक्षमा छु। सर नमस्कार।
नमस्ते नमस्ते।
यहाँहरू शिक्षक अरू शिक्षकभन्दा अलिक फरक तरिकाले देखिनु भयो, तपाईँहरूको एकचोटि पुरा परिचय गरिदिनुहोस् न।
हामी यो विद्यालयको साबिक उच्च मावि तह कक्षा 11 र 12 मा पढाउने देशैभरिका शिक्षकहरू हौँ र यस अन्तर्गत हामी चाहिँ यो माध्यमिक विद्यालय शिक्षक युनियन भन्ने हाम्रो श्रम विभागमा दर्ता भएको ट्रेड युनियन छ, 20औं वर्षदेखि कार्यरत छ यो र त्यसमै गोलबद्ध छौँ हामी।
तपाईँको पुरा परिचय भनिदिनु न।
म टिका प्रसाद नेउपाने, म केन्द्रीय यो सङ्गठनको केन्द्रीय अध्यक्ष हुँ।
अनि कुन जिल्लाबाट प्रतिनिधित्व गरिदिनु भएको छ यति बेला?
म ललितपुर जिल्लाबाट।
यति बेला ललितपुर जिल्लाबाट प्रतिनिधित्व गर्दै गर्दा तपाईँ चाहिँ एउटा अध्यक्ष भएको नाताले तपाईँहरूका चाहिँ समस्याहरू के के हुन्?
अब
तपाईँहरू चाहिँ यहाँ किन यसरी चाहिँ गोलबद्ध भएर चाहिँ बस्नुभएको, किन सडकमा आउनुभएको हो? खास कुरा पहिला चाहिँ
धन्यवाद, राम्रो प्रश्न सोध्नु भएको छ। के छ भनेदेखि सारा शिक्षक कर्मचारीहरूको, देशैभरिका शिक्षक कर्मचारीहरूको छाता सङ्गठन नेपाल शिक्षक महासङ्घ हो, कानुनले चिनेको। तथापि संवैधानिक अधिकार हामी सबै क्षेत्रमा काम गर्नेहरूलाई एउटा ट्रेड युनियन अधिकार खोज्ने आफ्नो ठाउँ छँदैछ त्यो चाहिँ। तथापि के छ भनेदेखि हामी 20औं वर्षदेखि 30औं वर्षदेखि कार्यरत शिक्षकहरू छौँ, 11 12 मा पढाउने। अहिले चाहिँ 73को संविधान, 72को जुन संविधान आयो र चाहिँ 73मा चाहिँ शिक्षाको 8औं संशोधन भयो र त्यसले चाहिँ विद्यालय शिक्षामा 11 12लाई ल्याइदिएको अवस्था छ। त विश्वविद्यालयबाट PCL level phase out भइसके पछाडि र के छ भने
तपाईँहरूको माग के हो? यो विश्व के 11 12 को कुरा गर्दै रहेका, यसमा चाहिँ खास समस्या के हो त्यस्तो?
हामीले दुईवटा कुरा उठान गरेका छौँ। एउटा त पेसागत कुरा छ, पेसा एउटा शिक्षकहरूको शिक्षक व्यवस्थापनको कुरा छ।
त्यो पेसागत समस्यामा त्यो त्यहाँ चाहिँ के समस्या छ त्यस्तो?
30औं वर्षदेखि कार्यरत शिक्षक छौँ हामीहरू, तर देशैभरि एउटा पनि स्थायी शिक्षक छैन। हेर्नुहोस्, अनि फेरि तपाईँको
अर्को कुरा चाहिँ
धन्नै 7000 सङ्ख्याका सामुदायिक विद्यालयहरू देशैभरि छन्। तपाईँको ती विद्यालयहरूमा मध्येका 3500 भन्दा बढी विद्यालयहरूमा एउटा पनि राज्यले शिक्षक दिन सकेको अवस्था छैन अहिले। हेर्नुहोस्, र ती शिक्षक दरबन्दी कोटा अस्थायी प्रकृतिको पाएको विद्यालयहरूमा पनि एउटा दुईटा शिक्षकभन्दा छैन। र राज्यले एउटा संवैधानिक प्रावधान के राखेको छ भनेदेखि निःशुल्क शिक्षा भनेको छ 12 कक्षासम्म। अहिले त विद्यालय शिक्षामा आयो नि त 11 12 कक्षा त होइन। त्यस कारणले अहिले भद्रगोलको अवस्था छ। हेर्नुहोस्, है विद्यालयमा। त्यस कारणले अर्कोतिर शिक्षकहरूको चाहिँ एउटा व्यवस्थापनको पाटो र उनीहरूको भविष्य पनि सुनिश्चित छैन, वृत्ति विकासको त कुरै छोडिदिनुहोस्। त्यस कारणले सबैभन्दा ठुलो समस्या भनेको एउटा निःशुल्क शिक्षा जुन राज्यले घोषणा गरेको छ संविधान मार्फत, त्यसको ठुलो चुनौती भनेको पनि 11 12को पठन पाठनको अवस्था हो, अध्यापनको अवस्था हो। त्यसले गुणस्तर पनि समाप्त गरिरहेको अवस्था छ, देशभरिको फ्रस्ट्रेसन छ हो। त्यसलाई क्यारी गरेर हाम्रो मात्रै कुरा होइन, सारा विद्यालयका समस्याहरू, कर्मचारीका समस्याहरू, तपाईँको इसिडीका शिक्षकहरूका समस्याहरू, अरू शिक्षकहरूका वृत्ति विकासका समस्याहरू, सारा शिक्षा क्षेत्रमा भएका विकृतिहरू र शिक्षकहरूमाथि भएको एउटा डिस्क्रिमिनेसनको अवस्थाको अन्त्य होस् भनेर हामीले शिक्षक महासङ्घको जुन नेतृत्व छ र त्यसले घोषणा गरेको आन्दोलनलाई हामीले समर्थन गऱ्यौँ र एकबद्धता र सहभागिता हाम्रो निरन्तर छ।
तपाईँहरूको कक्षा 11 र 12 को मात्रै समस्या चाहिँ समाधान गर्नका लागि के के पहल कदमी गरिरहनु भएको छ यहाँले र सरकारले के कति सुनिरहेको छ?
हामीले हाम्रो काम भनेको के हो भनेदेखि एउटा वकालत गर्ने हो। अर्की हामी त एउटा
होइन, तपाईँ एउटा केन्द्रीय नेतृत्व भएको हुनाले सोधिरहेको छु, तपाईँ एउटा जिम्मेवार व्यक्ति भएको हुनाले पनि
होइन, राम्रो प्रश्न सोध्नु भएको छ, म त्यसमै आउँदैछु। वास्तवमा हाम्रो ट्रेड युनियन भइसके पछाडि त्यसको मूल कुरा के हो भने एउटा वर्किङ प्लेसेसहरूमा टिचरहरूका समस्याहरू के छन् त्यसलाई चाहिँ उजागर गर्ने हो मूल कुरा चाहिँ। अर्को कुरा चाहिँ उनीहरूको पेसागत सुनिश्चितताका लागि लडिराख्ने हो, अधिकारका लागि लडिराख्ने हो भन्ने हामीलाई लाग्छ। र के छ भने म यो सङ्गठनको नेतृत्व गरेको धन्नै चाहिँ 2 वर्ष हुन लाग्यो। हामीले चाहिँ पटक पटक राज्यलाई सम्झाउनको लागि डिमान्ड साइडबाट हो हामीले काम गर्ने भनेको, सप्लाई साइडबाट त राज्य एउटा चाहिँ जिम्मेवार बन्नुपर्ने हो नि त। हामीले चाहिँ राज्यसँग एउटा आन्दोलन आफै स्टुडेन्टले समेत आन्दोलन गरेर राज्यसँग शिक्षा मन्त्रालयसँग एउटा चाहिँ सम्झौता गरेका छौँ तपाईँको लास्ट इयरमा। त्यस्तै शिक्षक महासङ्घसँग मिलेर पनि लास्ट इयरमा हामीले समर्थन गऱ्यौँ, सहभागिता जनायौँ र चाहिँ म पनि एउटा शिक्षा मन्त्रालयमा एउटा प्रतिनिधि हुँ, त्यहाँ एउटा वार्ता कमिटीको, र हामीले एउटा चाहिँ सहमति गरेका छौँ त्यसमा। तर ती सहमतिमै सीमित रहे, कागजमै सीमित रहे, एउटा रित्तो चेकमै सीमित रह्यो त्यो, वास्तवमा क्यासिङ हुन सकेन त्यो र शिक्षकहरू पीडित भए। अहिलेको एक्जिस्टिङ जुन सिस्टमले समेत समाधान गर्न सक्ने कुरा समेत कर्मचारी संयन्त्र चाहिँ एउटा चाहिँ जिम्मेवारी बोध गर्न सकेन कि अथवा काम गर्न सकेन। हेर्नुहोस्, त्यस कारणले हामीले के छ भनेदेखि हाम्रो प्रयत्नहरू हामीले जारी राखेका छौँ कि राज्यको तर्फबाट यो हुन सकेका छैन, नेताहरू पनि मलाई लाग्छ जिम्मेवार बन्न सक्नु भएको छैन कि हामीले सम्झाउनु पर्ने हो।
त्यो जुन
तपाईँको आज 10 वर्ष हुन लाग्यो चाहिँ सङ्घीय एउटा संविधान जारी भएको, कि ऐन दिनु पर्दैन राज्यमा? आज तपाईँलाई म 11 12को कुरा सोध्नुभयो, मलाई चाहिँ एकदम खुसी लाग्यो।
केही त अहिले 11 12 भन्न बित्तिकै तपाईँहरू त एउटा छुट्टै फ्याकल्टीको कुरा आयो क्या, त्यो मलाई त एउटा छुट्टै फ्याकल्टी जस्तो लाग्यो होइन, 11 12 छुट्टै बनाइदिएको जस्तो लाग्यो। त्यो कुरा चाहिँ मैले के सोध्न खोजेको भने त्यो समस्यालाई समाधान गर्नका लागि के के उपाय छन्, सरकारले के गर्नुपर्छ, के भूमिका चाहिँ खेल्नुपर्छ, 1 2 3 बुँदागत रूपमा।
राम्रो कुरा छ र मूलत कानुनमा फेरबदल गर्नु पर्यो। हेर्नुहोस्, अहिले हामीले विद्यालय शिक्षाको कुरा गरिरहेछौँ, आधारभूत र मावि शिक्षा भनेर 12 कक्षासम्म छ नि। के शिक्षक सेवा आयोग जुन राज्यको अङ्ग जस्तै काम गरिराखेको छ, उसले शिक्षकको रिक्रुटमेन्ट गर्छ कि आधारभूत र मावि तहको शिक्षकको रिक्रुटमेन्ट गरिरहेको छै छैन? ती मान्छेहरूलाई हजुरले सोध्नु पर्यो कि 8सम्म आधारभूत शिक्षा हो नि, आज प्राइमरी र निमावि भनेर किन विज्ञापन गरिरहेछ? त्यो अहिलेको एक्जिस्टिङ 8औं संशोधनले दिएको ऐन छ नि जुन, त्यो ऐन अनुसार काम भइराखेको छै छैन? त्यो अत्यन्त महत्त्वपूर्ण कुरा छ तपाईँको, होइन? त्यो शिक्षकहरू कसरी सेकेन्ड क्लासको कन्सेप्ट छ अहिले, हामी त सेकेन्ड क्लास युनिभर्सिटी सरहका हाम्रा देशैभरि काम गर्ने शिक्षकहरू हुन् नि, र सेकेन्ड क्लासको अपोइन्टमेन्टको कुन चाहिँ कुरा छ त त्यो अहिलेको ऐनमा छैन नि। कि विद्यालय शिक्षामा 39 नम्बर दफामा के ल्याइदियो भने विद्यालयमा ल्याइदिने भनेर भन्यो। 72मा तपाईँको चाहिँ संविधान जारी भयो, 72मा चाहिँ निःशुल्क शिक्षा हुने भनेर लेखियो, तर 11 12लाई कहिले ल्याइएछ भन्नुहोस् त?
के निःशुल्क शिक्षा भन्दै गर्दा के कक्षा 11 12 मा अझै पनि निःशुल्क भएको नभएको यहाँको ठहर हो कि भएकै छैन?
73मा ल्याइएको छ। सायद तपाईँहरूले देख्नुभयो होला यो कुरा कि प्राइभेटमा भन्दा बढी पैसा संस्थागत विद्यालयहरूमा बढी पैसा सरकारी विद्यालयहरूले अहिले लिइरहेको अवस्था छ।
त्यहाँ त नेपाल सरकारले पनि पैसा पठाउँछ होला त्यसका लागि, त्यहाँ चाहिँ किन लिइराखे यो कागजमा चाहिँ निःशुल्क भन्ने अनि चाहिँ फिल्डमा चाहिँ पैसा धेरै असुल्ने काम चाहिँ किन भइरहेको छ?
सायद मैले यो प्रश्नको जवाफ तपाईँलाई पहिला पनि दिएछु होला। जम्मा 2000 मलाई 2000 दरबन्दी र 4000 अनुदान कोटा तपाईँको 10-15 वर्ष पहिला दिएको त्यो अस्थायी प्रकृतिको कोटाबाट विद्यालयहरू सञ्चालित छन्। 75 सालमा एउटा शिक्षकहरू व्यवस्थापन अथवा गर्नको एउटा कार्यदल बनाएको थियो, सुझाव कार्यदल बनाएको थियो महाश्रम शर्मा पूर्व सचिवको एउटा संयोजकत्वमा। तत्कालै 8000 शिक्षकहरू 11-12मा पढाउन दिनुपर्छ भनेर सुझाव दिएको थियो। जति एउटा समितिहरू बन्छन्, जति चाहिँ एउटा चाहिँ कार्यदलहरू बन्छन्, तिनीहरूको कागजमा सीमित छ। हेर्नुहोस्, कार्यान्वयन पक्षमा राज्य गएन। र अहिलेको कन्ट्रोलिङ मेकानिजम छ नि राज्यको, सुपरभिजन र तपाईँको चाहिँ एउटा सुपरिवेक्षण र अनुगमन पार्ट अत्यन्त कमजोर छ र छाडा अवस्था छ विद्यालयमा, अराजकताको अवस्था छ।
त्यो अराजकता चाहिँ कसले बनायो? नेपाल सरकार बनायो या स्थानीय शिक्षाले बनायो?
त्यो त क्लियर छ हजुर। अब यो राज्य उदासीन बन्यो यसमा है। हामी
शिक्षा जस्तो संवेदनशील क्षेत्रमा, संवेदनशील विषयमा चाहिँ राज्य किन उदासीन बनिया?
त्यो मलाई लाग्छ कि देशको अब राजनीतिक विषयमा मैले आफूलाई प्रवेश गराउन उचित ठान्दिनँ कि यहाँ अत्यन्त एउटा
यहाँ एउटा शिक्षक भएको नाताले राजनीतितिर विषय प्रवेश गर्न चाहिँ चाहनु भएन, यसको मतलब चाहिँ राजनीतिक हस्तक्षेप छ भन्ने हो तपाईँको ठम्मै?
अहिलेको राजनीतिक देशको राजनीति अवस्था अत्यन्त तरल र अत्यन्त गाह्रो अवस्थामा म देख्छु। यसको एउटा पक्ष के हो, यहाँको चाहिँ इकोनोमिक पाटो, आर्थिक पाटो राज्यको अत्यन्त कमजोर हुनको कारण चाहिँ सारा मान्छेहरूले देखिरहेछ कि आज 15-16 वर्षमा 13वटा सरकार परिवर्तन भए भनी त तपाईँ हजुरहरूले पनि सुन्नुभयो होला नि कि जबसम्म शिक्षामा तपाईँको मिनिमम पनि इन्टरनेसनल स्ट्यान्डर्ड 20% बजेट चाहिँ अलोकेट गरिन्न नि, तबसम्म कसरी व्यवस्थापन? अहिलेको आजको हामीलाई समस्यालाई हामी नै आन्दोलनमा छौँ नि, राज्यले पसिना काटिराखेको हुनुपर्छ कि आज तपाईँको चाहिँ 17,000 पैसा लिएर इसिडीका शिक्षक र कर्मचारीहरू चाहिँ महिनाभरि काम गरिरहनु पर्ने अवस्था छ कि 11-12का शिक्षकहरू स्थानीय स्रोतबाट काम गर्ने शिक्षकहरूलाई 2000 3000 दिएर चाहिँ काम लगाइरहेको अवस्था छ। राज्य कहाँ सुतेको छ तपाईँको है? मैले यसै शैक्षिक अराजकता भने होइन हो, त्यो कारणले गर्दा यी समस्याहरू हुन्। यो हाम्रो कुरा होइन र राज्यले व्यवस्थापन गर्ने कुरा हो। खर्च कटौती गरेर हुन्छ कि आज चाहिँ समस्या छ नि। अब 1-1.5 लाख मान्छेहरूको दरबन्दी थप्नुपर्छ, कर्मचारी छैन, तपाईँको ब्युरोक्रेसीमा कोट टकटकाउने मान्छेहरू राखिएको छ, विभिन्न सुविधाहरू दिएको छ तपाईँको है। तर शिक्षा क्षेत्रमा हेर्नुहोस् त बेहाल, आज फर्स्ट क्लास भएको शिक्षक बिचरा 1 लिटर तेल पाउँदैन स्कुलसम्म विद्यालयसम्म पढाउन आउनको लागि। आज हाई स्कुलमा पढाइरहेको स्थायी शिक्षक खदारमा जागिर निकाल्यो भने म छोडेर जान्छु यसै भने हो र साथी, होइन? म पत्रकार बन्धुहरूलाई अनुरोध गर्छु, यो खबर सम्बन्धित ठाउँमा पुर्याइदिनु पर्यो। देशको विद्यालयको अवस्था बिगारियो भने मलाई लाग्छ कि यो देश रहँदैन, यो देश
हामी पनि निरन्तर खबरदारी गरिरहेका छौँ। यो शिक्षा क्षेत्र चाहिँ यसरी चाहिँ ध्वस्त हुन दिनुहुन्न भनेर हामी निरन्तर सडकमा छौँ र तपाईँहरूका माग एकदम सरकारलाई हामी सुनाइरहेका छौँ। तपाईँहरू चाहिँ के गरिदियो भने यो सडकबाट चाहिँ आफ्नो विद्यालयमा कक्षा कोठामा जानुहुन्थ्यो?
पहिलो त एउटा स्टेप के हो भनेदेखि यो नै समाधान सबै होइन शिक्षा क्षेत्रको। म त 35औँ वर्ष पढाएको टिचर, म आजभन्दा 20औँ वर्ष पहिला गोर्खामा थाहै भएको शिक्षक हुँ। म एउटा सिङ्गो शिक्षक आन्दोलनमा एउटा इन्ट्रेस्टका हिसाबमा मेरो शिक्षामा भएको लगानीको हिसाबमा यसको रिफर्म हुनुपर्छ भनेर लागेका मान्छे मात्रै हो। मैले पढाएका विद्यार्थीहरू सुनिराखेका होलान् तपाईँको मिडिया मार्फत कि सचिवसम्म भइसकेका छन्, हेर्नुहोस् होइन। अब कि युनिभर्सिटीका प्रोफेसरहरू स्थायी भएर काम गरिरहनु भएको छ, उहाँहरूको उहाँ वास्तवमा त्यो मैले भन्न आवश्यक थिएन, आफ्नो ठाउँमा छ। त्यस कारणले गर्दा पहिलो स्टेपको रूपमा सङ्घीय शिक्षा ऐन जारी गर्नु पर्यो, पहिलो प्रयत्न। र एउटा चाहिँ रेगुलेट गर्नु पर्यो विद्यालय सिस्टमलाई, त्यो भित्र नै 11-12 का शिक्षकहरूको व्यवस्थापन पनि त्यहाँ पर्छ। हामी यो मात्र भनिरहेको छैन, विद्यालयको शिक्षाको क्वालिटीको पर्सपेक्टिभलाई पनि हामीले क्यारी गरेर गरिरहेछौँ। हेर्नुहोस्, हामी अभिभावक पनि हो नि, हामी चाहिँ भोलि यिनीहरूको मतदाता पनि हो नि। त्यस कारणले हाम्रो छोराछोरी पढ, हामी शिक्षण पेसाबाट बाहिर गए पनि यी विद्यालयहरूमा हामीले शिक्षण गर्नु पर्दैन, बच्चाहरू पठाउनु पर्दैन। र यो देशको शिक्षालाई ध्वस्त हुनबाट बचाउन हाम्रो जिम्मेवारी छ। त्यसो भएर हामीले पेसाको स्थायित्वको लागि मात्र हाम्रो आजको उपस्थिति होइन, यसको समाधान राज्यले दिनुपर्छ। त्यो कानुन निर्माण गरेर पहिलो स्टेपका रूपमा सङ्घीय ऐन आयो, त्यत्रो परिवर्तन भयो, हाम्रै दाजुभाइ मरेर ल्याएको हो कि यसको माया हामीलाई पनि छ। त्यस कारणले गर्दाखेरि हामी नेगेटिभ छैन यो पक्षमा र राज्यले सुनोस्।
आज तपाईँहरू सडकमा चारौँ दिन, आज चौथो दिन डे 1 देखि डे 4 सम्म आइरहँदा नेपाल सरकारले तपाईँहरू समक्ष केही कुरा त्यस्तो ऐन ल्याउने कुरामा कति आश्वासन दिएको छ कि छैन? के छ तपाईँहरू एउटा जिम्मेवार व्यक्ति भएको हुनाले?
हेर्नुहोस्, महासङ्घका पदाधिकारी साथीहरूलाई बढी इन्फर्मेसन होला यो विषयमा। र हामी एउटा
तपाईँ पनि एउटा जिम्मेवार हुनुहुन्छ नि त, त्यहाँसम्म त केही होला नि त, थोरै सूचना त आयो होला नि तपाईँलाई पनि।
एकदम राम्रो प्रश्न सोध्नुभयो। म आफू पनि एउटा ट्रेड युनियनको लिडरको हिसाबमा असाध्यै सूक्ष्म रूपबाट यसलाई हेरिरहेको छु। मलाई हिजो मैले पाएको जुन सूचना अनुसार शिक्षा मन्त्रीजीले एउटा मिटिङ कल गर्नुभएको थियो र एउटा सम्झौताको लागि सम्झौता हामीले गर्ने होइन भनेर महासङ्घले त्यसलाई नकार गरेको छ, हामी बस्दैनौँ भनेर अवस्था छ। अब मलाई सम्भावित रूपमा एउटा एजुकेसन लिडरसिपको स्टुडेन्टको हिसाबमा पनि प्रधानमन्त्रीजी बाहिर हुनुहुन्थ्यो, सम्माननीय प्रधानमन्त्रीजी, र आज आइपुग्नु भएको छ। र अब धेरै दिन यसलाई उहाँहरूले अझै यसलाई नजरअन्दाज गर्नुभयो भने यसले अर्को रूप लिन्छ, देशैभरि एउटा शैक्षिक आन्दोलनको स्वरूप पनि यसले लिन सक्छ। त्यो बेलामा राज्यले धान्न सक्ला जस्तो मलाई लाग्दैन, किनभने आज यहाँ निस्केका मान्छेहरू कुनै शिक्षकहरू कुनै पार्टीका मान्छे होइनन्, सारा देशभरिका जनताको प्रतिनिधित्व गर्छन्। काङ्ग्रेस हुन्, एमाले हुन्, माओवादी हुन्, पूर्व पञ्चहरू हुन् अथवा कुनै पनि दलसँग स्वतन्त्र पार्टीका हुन्। हामी यहाँ देख्नु भएको छ नि हाम्रो आन्दोलन कसरी भइराखेको छ। त्यस कारणले गर्दाखेरि कि मलाई लाग्छ कि चाँडो नै भरेसम्म, भोलि बिहानसम्म राज्यले हाम्रा नेताहरूलाई बोलाएर कि सङ्घीय शिक्षा ऐन जारी हुने अवस्थाको ग्यारेन्टी गरोस्, अन्यथा मलाई लाग्छ कि यो दुर्भाग्य हुनेछ।
तपाईँहरू चाहिँ बेमौसममा आइपुग्नुभयो भन्ने एउटा हामीले कता कता समाचार सुनेका छौँ, त्यसमा तपाईँको प्रतिक्रिया के छ? तपाईँ चाहिँ अहिले चाहिँ नआउनु पर्थ्यो, हामी काम गर्दै थियौँ, सल्लाह सुझाव गुनासा सुनिरहेका छौँ, हामी काम गरिरहेको बेलामा उहाँहरू उता घरमै बस्नु पर्थ्यो होइन, यो बेला चाहिँ नआउनु पर्थ्यो भनेर चाहिँ भन्ने हामीले थोरै सूचना पाएका थियौँ। यस विषयमा तपाईँको चाहिँ प्रतिक्रिया के छ?
धेरै धेरै धन्यवाद। मैले पनि अब मिडियाहरूमा त हजुरहरू जस्तै पत्रकारहरूले लेखेको देखेको छु, मेरा साथीहरू हुनुहुन्छ धेरैजना, र मलाई पनि के लाग्यो भनेदेखि, लागिरहेको थियो भनेदेखि तपाईँको अहिले हिउँदे अधिवेशन अन्त भइरहेको बेला छ, बजेट अधिवेशन आउन अझै बाँकी छ, यो बेमौसमको समय हो कि अब बजेट अधिवेशन सुरु हुँदाखेरि हामीले गर्नु पर्थ्यो कि भन्ने मलाई चाहिँ पनि आयो आफैभित्र। तर मैले चाहिँ फेरि यसलाई चाहिँ आफैले फेरि सेल्फ टकिङ गरेँ, हामीले के गरिरहेछौँ अगाडिदेखि भनेर नि, कि यो आन्दोलन भनेको हामीलाई के लागिरहेछ हाम्रो अनुभव राज्यको सर्कमस्टान्सेसको आधारमा भने यदि शिक्षकहरूले कन्टिन्युस रूपमा यदि चाहिँ हामीले दबाब सिर्जना नगर्ने हो, अन्तिम लडाइँ नलड्ने हो भने अहिले राज्यको जुन अवस्था छ त्यो अनुसार एकदम अनुदार छ राज्य, र कालान्तरसम्म अनन्तसम्म यो सङ्घीय शिक्षा ऐन आउँदैन, यसले झनै देशलाई सङ्कटको अवस्थामा लैजान्छ। र म पनि पर्सनल्ली पनि म चाहिँ कन्भिन्स छैन कि हामी शिक्षकहरू यसै बसिरहेको भए अहिले भ्याइएन, भोलि बिहान भ्याइएन भनेर फेरि वैशाख जेठमा पनि यो आउनेवाला छैन। त्यसबाट अब आउने अवस्थाको सिर्जना गर्नको लागि पनि यो आन्दोलनको जरुरत थियो र यसलाई हाम्रो पूर्ण समर्थन छ।
यसपालि सरकार चलाकी देखायो या क्या भयो, केही कुरा चाहिँ आफ्नो चाहिँ काम गरेर तालचा लगाइसक्यो, तपाईँहरूको जहाँ गुनासा सुनाउनु पर्ने ठाउँ थियो त्यहाँ तालचा लगाइसक्यो। यसपालि शिक्षा ऐन आउनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
राम्रो कुरा छ तपाईँको। मलाई के लाग्छ भनेदेखि जनताको बल भनेको सबैभन्दा ठुलो बल हो है। लास्ट इयर पनि लाखौँ लाख हामी शिक्षकहरू आएको थियौँ, हाम्रो कमला तुलाधरजी अध्यक्ष हुनुहुन्थ्यो सङ्गठनको, हामी सबैले हातमा काँधमा काँध मिलायौँ, हामी कन्भिन्स भयौँ। म पनि थिएँ शिक्षा मन्त्रालयमा। अब शिक्षकहरूले धेरै धोका पाइसकेका छन् पटक पटक, र हाम्रा साथीहरू एउटा उदाहरण तपाईँलाई दिउँ म, सुर्खेतमा 3-4 जना शिक्षकहरू, म डेटा दिउँला, वर्षौँदेखि लाइसेन्सको केसले गर्दा तलब दिइरहेको छैन। 2 जना शिक्षकलाई निकालियो त्यहाँबाट। युनिभर्सिटीका शिक्षकहरू जो आजसम्म पनि लाइसेन्स छैन, जो एमफिल पिएचडी गराउनुहुन्छ, मास्टर्समा पढाउनुहुन्छ, हामी पनि त्यो बेलामा 11-12 का मास्टर्स गरेका पिएचडी गरेका शिक्षकहरू यता जीवन होला भविष्य होला भनेर 11-12 मा हामी गाउँ गाउँमा गएर बच्चाहरूलाई पढाउन थाल्यौँ। तर हामी प्रवेश गर्दाखेरि, हाम्रा साथीहरू प्रवेश गर्दाखेरि 71को जुन चाहिँ एउटा निर्देशिका बन्यो, शिक्षक नियुक्ति गर्ने निर्देशिका बन्यो, तपाईँको त्यो त्यसमा तालिमको व्यवस्था, तपाईँको तालिमको एउटा चाहिँ अवस्था पनि नचाहिने, त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ लाइसेन्स पनि नचाहिने, जसरी युनिभर्सिटीमा छैन उहाँहरूको लागि अनिवार्य प्रोभिजन छैन, नचाहिने भनेर नियुक्त गरेका शिक्षकहरू पछि आएर तपाईँको ऐनमा यो विद्यालय शिक्षामा ल्याइदिइसकेपछि अरूलाई पनि चाहिन्छ, तिमीहरूलाई पनि चाहिन्छ अब भने त्यो नियम लगाएर ब्युरोक्रेसीले त्यहाँको हेडमास्टरहरू कोही कोही चाहिँ त्यहाँको म्यानेजमेन्ट कमिटीको लिडरसिप सारा आफ्नो फेभरका मान्छेहरू हाम्रा साथीलाई निकाल्ने कुरा अगाडि बढिरहेछ, निकालिसके अवस्था छ। यस्तै अवस्था रह्यो भने राज्यले जिम्मा लिनुपर्छ, यसको के रिजल्ट रहन्छ भन्ने कुरा भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
यसपालि जसरी पनि ऐन आउँछ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? उसो भए
ल्याउनुपर्छ ऐन, सबै लागौँ, र ऐन नआएसम्म, नेपाल शिक्षक नआउने वातावरण रहेसम्म, यसको ग्यारेन्टी नभएसम्म नेपाल शिक्षक महासङ्घले चाहिँ यो आन्दोलनलाई समेत विथड्र गर्यो भने ऊप्रति पनि सारा देशभरिका शिक्षकहरूले ठुलो प्रश्न चिन्ह लगाउनेछन्।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आफ्ना चाहिँ गुनासा समस्या सुनाइदिनु भयो। नेपाल सरकारले यो पक्कै पनि मनन गरोस्, हामी यही कामना गर्दछौँ। हामी निरन्तर चाहिँ डे वानदेखि फलोअप गरिरहेका छौँ। धेरै धेरै धन्यवाद।
Thank you so much, धेरै धन्यवाद।
अनि।